Happy birthday to Happy birthday, dear Happy birthday to you.
यसलाई पनि जाडो लागेको छ बल्लै बल्ल। यत्रो जनसङ्ख्या मिलेर बुढो बनाएको,
बुढो होइन न, सेलिब्रेटिङ।
We are so fortunate आज हाम्रो इनागुरेसनमा हजुरको बर्थडे पर्यो है।
बुढो भएको हल्ला फिजा यसलाई
एकछिन म काट्छु, काट्नु नसक्ने साँच्ची।
परिणाम।
मेरो बर्थडे हो।
अरू दिन जे भने पनि आज त सुन्न
होइन, धेरै सुन्नुहुन्छ होला।
अब खाने मैले खाएको जस्तो।
दाइले खाइदिन्छु। अब त्यही हात खुवाउने म निकालिदिन्छु।
जस्तो अब आज मेरो लागि मेरो बर्थडे इम्पोर्टेन्ट भए पनि होइन, उहाँहरूको लागि चाहिँ यो स्टोरको ओपनिङ is more important होइन। तर त्यो हुँदाहुँदै पनि मेरो बर्थडे चाहिँ सेलिब्रेट गरिदिनु भएको छ। Thank you so much. आजको दिनको मेरो बर्थडेको यो पहिलो केक हो। So thank you very much. अनि तपाईँहरूको पनि हुन्छ नि राम्रो एकदम प्रगति हुँदै जाओस् र यो स्टोरको बारेमा, तपाईँहरूको ब्रान्डको बारेमा धेरैभन्दा धेरै मान्छेले थाहा पाउन् र त्यही हो, थाहा पाइसके पछाडि सर्भिस र प्रोडक्टको हिसाबले चाहिँ तपाईँहरूले सेटिस्फाई गर्न सक्नु पऱ्यो होइन। त्यति गर्नुभयो भने I think you'll shine in the future days.
Obviously, अब
So best wishes तपाईँहरूलाई र happy birthday to me.
thank you for your words.
Friday त्यसमा हामी लाइभ फेसबुक लाइभ थ्रुबाट दिनेछौँ। अनि त्यसपछि मेगा लकी ड्र छ, त्यो चाहिँ 17 माघमा हुन्छ। यो फेस्ट हाम्रो 17 माघसम्म हुने भएर त्यो दिन एन्ड हुने भएको कारणले 17 माघसम्म हुन्छ। त्यो मेगा लकी ड्रमा चाहिँ फर्स्ट हुनेलाई एलइडी टिभी 32 इन्चको, सेकेन्ड हुनेलाई स्मार्ट मोबाइल र थर्ड हुनेलाई 5000को गिफ्ट भाउचर छ। अनि त्यो फेस्ट चाहिँ आजदेखि अहिले उहाँहरूले इनागुरेसन गर्नुभएपछि स्टार्ट भयो है। यसको सुविधा लिनलाई आउनुहोला। प्लस हामीसँग ओपनिङ डिस्काउन्ट 25% त छँदैछ। So see you guys in our store. अहिलेदेखि आउनुहोला, we welcome you.
तपाईँहरूले भनौँ न सबै इन्डिभिजुअलले आफ्नो आफ्नो तर्फबाट के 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 गरिरहनु भएको छ अनि त्यो चाहिँ सक्सेसफुल बनाउनलाई चाहिँ सबैले त्यही हो, मिलिजुली नै गऱ्यो भने अझ बेटर हुँदै जान्छ। र तपाईँहरूको पहिलाको त राम्रो स्टोर चलिरहेको भएर नै सेकेन्ड स्टोर खोले जस्तो लाग्छ मलाई होइन। यो पनि त्यसै गरी चलोस्, तेस्रो, चौथो, पाँचौँ सँगसँगै तपाईँहरूले स्मल स्मल फेसनलाई चाहिँ एउटा राम्रै ब्रान्डको रूपमा नै इस्टाब्लिस गर्न सफल हुनुहोस् भन्ने मेरो एकदम शुभकामना छ।
Return ब्रान्डको रूपमा स्थापना गर्नुहुन्छ
मेरो त यो साइडबाट पनि त्यही हो, अल the very best. निश्चलले भने जस्तै अब सेकेन्ड स्टोर खोल्नु न फर्स्ट राम्रो भएर सेकेन्ड खोल्नु भएको थियो, so all the very best. अब निश्चलले त खासै लुगा किन्ने मान्छे त होइन, म चाहिँ किनिरहेको हुन्छु। सो म चाहिँ आउँछु, सो मजाले भिजिट गरिदिनु होला।
मेरो लागि किन्नुहुन्छ।
All the very best.
Happy birthday to you. Happy birthday to you.
यसलाई पनि जाडो लागेको छ बल्लै बल्ल।
Happy birthday, dear Happy birthday to you.
यत्रो जनसङ्ख्या मिलेर बुढो बनाएको,
बुढो होइन न, सेलिब्रेटिङ।
We are so fortunate आज हाम्रो इनागुरेसनमा हजुरको बर्थडे पर्यो है।
बुढो भएको हल्ला फिजाएरै छाड्ने त
यो जति राम्रो डे त कुन हुन्छ होला र होइन?
काट्दिउँ है।
हजुर।
कहाँ काट्ने, यति राम्रो छ
तल काट्नु, तल तल मात्रै छोडेर हो यति मात्रै।
यहाँबाट।
अँ।
ताली पड्काउनु पर्छ पर्दैन है सरहरूले।
तालीलाई कन्जुसाइ चाहिँ नगरौँ है, पड्काउनु सबले।
एकछिन म काट्छु, काट्नु नसक्ने साँच्ची।
यसलाई परिणाम
मेरो बर्थडे हो।
अरू दिन जे भने पनि आज त सुन्न
होइन, जसले सुन्नुहुन्छ होला।
अब खाने मैले खाएको।
दाइलाई खुवाइदिन्छु। अब त्यही हात खुवाउने म निकालिदिन्छु।
सिसा दिएर
दाइ दिनु, म टिस्युमा हालिदिन्छु। दाइ दाइ ल, दाइले खुवाइदिन्छु अब त्यो।
यतिकै भयो भने खुवाइदिन्छु ल।
म खुवाउँछु होइन, म खुवाउँछु तपाईँलाई पहिला है।
ए मलाई पो
निस्क्यो ल।
खोकिरहेको छु।
लिगमा अलिकति थोरै।
यतिकै राखिदिन्छु ल म।
थोरै भयो भने हुन्छ।
यो केक चाहिँ खाएँ, मलाई मिठो लाग्यो।
Happy birthday again.
Happy birthday भाइ।
Thank you.
Thank you so much.
यतै राखेको छ अब। Thank you so much.
म त्यो केक चाहिँ अब काटेर बाँडिदिनु पर्ने हो।
हुन्छ हुन्छ, कहाँ हराएको मुना दिदी?
पानी पानी भयो जस्तो।
केक लिन दौडिँदै सकिएको छ भने।
केक चाहिँ अब
पानी पानी।
तातो पनि छैन।
ठिक छ।
पानी।
खास त अब आज मेरो लागि मेरो बर्थडे इम्पोर्टेन्ट भए पनि होइन, उहाँहरूको लागि चाहिँ यो स्टोरको ओपनिङ is more important होइन। तर त्यो हुँदाहुँदै पनि मेरो बर्थडे चाहिँ सेलिब्रेट गरिदिनु भएको छ। Thank you so much. आजको दिनको मेरो बर्थडेको यो पहिलो केक हो। So thank you very much. अनि तपाईँहरूको पनि हुन्छ नि राम्रो एकदम प्रगति हुँदै जाओस् र यो स्टोरको बारेमा, तपाईँहरूको ब्रान्डको बारेमा धेरैभन्दा धेरै मान्छेले थाहा पाउन् र त्यही हो, थाहा पाइसके पछाडि सर्भिस र प्रोडक्टको हिसाबले चाहिँ तपाईँहरूले सेटिस्फाई गर्न सक्नु पऱ्यो होइन। त्यति गर्नुभयो भने I think you'll shine in the future days.
अभियसली अब
So best wishes तपाईँहरूलाई र happy birthday to me.
thank you
अलिकति
Thank you so much.
Okay Nishchal दाई, फर्स्ट अफ अल फेरि पनि ह्याप्पी बर्थडे हजुरलाई।
हजुर।
बर्थडेको सुरुवात एउटा नयाँ अनि राम्रो कामबाट सुरुवात गर्नुभएको छ आफ्नो बर्थडे। स्पेसली तपाईँको प्लान चाहिँ के छ बर्थडेको दिनमा चाहिँ? अब भोलि भन्ने भोलि होइन हजुरको भोलि हो।
मेरो आज भोलि
आजबाटै सुरु भइसक्यो होइन।
र यो बस्न थाल्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ यो इन्टरभ्यू सेसन लामो भएर जान्छ, 10वटा क्वेसन आउँदै जान्छ, भन्दै गइन्छ होइन। खास हामी अर्को उसको सबभन्दा मिल्ने साथीको इङ्गेजमेन्ट चलिरहेछ होइन, त्यसको बिचबाट आएछौँ, त्यहाँ फेरि जानु छ होइन।
उहाँहरू एकदम रसमा हुनुहुन्छ होइन।
त्यो भएर I don't really have plans for my birthday. यस्तो पहिला पहिला लगभग भनौँ न म 35 वर्ष लागुन्जेलसम्म पनि सेलिब्रेट गर्न मजा लाग्थ्यो क्या। त्योदेखि माथि लागे पछाडि चाहिँ यो अब यो हाफ सेन्चुरीबाट माथि गइरहेको हिसाबको फिलिङ आउनु भएर पनि खासै मन लाग्दैन मलाई होइन। अनि तर आमाले सेलिब्रेट गर्न खोज्नुहुन्छ होइन, स्वस्तिमाले सेलिब्रेट गर्न खोज्छ, त्यो चाहिँ साथीभाइहरूले मिलेर चाहिँ सेलिब्रेट गरिदिनु खोज्छ। आफै त्यो हुन्छ नि मेरो बर्थडे भन्दै गर्ने दिन चाहिँ अलिक गएको छ खै, अब अलि 2-4 वर्षपछि फेरि आउँछ कि भन्ने आशा छ।
स्वस्तिमा दिदीले दाइको लागि केही स्पेसल गिफ्टहरूको प्लान सोच्नु भएको छ कि छैन? केही यसो गरौँ होइन, सरप्राइज दिउँ सोच्नु भएको छ कि छैन?
सरप्राइज छ भयो भने म त भन्दिनँ अहिले त्यहाँ चाहिँ।
के सरप्राइज छ भनिदिइहाल्नु, सरप्राइज भन्नु मिल्दैन है।
सरप्राइजै भएन फेरि।
भनिदिइहाल नि फ्याट्टै, यो सरप्राइज छ, म कुरेर बस्छु क्या सरप्राइज हुनलाई।
के
त्यही हो होइन।
स्वस्तिमा दिदीले अहिलेसम्म तपाईँलाई बर्थडेमा दिनुभएको त्यस्तो कुनै गिफ्ट छ अहिलेसम्म पनि? ओहो यो चाहिँ मलाई स्वस्तिमाले दिएको थिएँ भनेर?
त्यस्तो त मलाई त खासै I don't remember such things होइन। उसले पनि मैले दिएको गिफ्टहरू याद गर्दैन, किनभने उसलाई थाहा छ मैले उसलाई दिने भनेको लुगाहरू नै हो। तर मलाई अब सबभन्दा भने नि एउटा गिफ्ट भन्दा पनि उसले ल्याएको केक र केकमा जुन लेखिएको थियो होइन, हामी चाहिँ भुल्दैनौँ नि पासा भन्ने केक चाहिँ मैले अहिलेसम्म बिर्सिन्न होइन। मैले उसको बर्थडे बिर्साइदिएँ, अब मेरो बर्थडेको दिनमा चाहिँ राति 12 बजे आँखा खोलेर हेर्दाखेरि अब त्यो लेखाएको थियो क्या केकमा, त्यो चिज चाहिँ बिर्सिँदैन म।
स्वस्तिमा चाहिँ के विस गर्न चाहनुहुन्छ निश्चल दाईलाई अब?
म त आज विस गर्दिनँ, आज बर्थडे, भोलि हो बर्थडे चाहिँ, भोलि भन्छु नि त।
अनि के माग भोलिको लागि चाहिँ के माग्न चाहनुहुन्छ निश्चल?
तर होइन, सोसियल मिडियामा त आज एकदमै धुमधामसँग सेलिब्रेट भइरहेछ।
सेक्रेट होइन?
सोसियल मिडिया भन्यो भने त्यो अब सोसियल मिडियालाई म त्यस्तो अब जेन्युनली म चाहिँ मेरो लागि चाहिँ बर्थडे जेन्युन बर्थडे चाहिँ एकदम स्पेसल हुन्छ क्या मेरो लागि पनि।
होइन, यो
मलाई कसैले बर्थडेको दिन बाहेक अरू दिन विस गर्यो भने मलाई त खासै स्पेसल फिल हुँदैन। बर्थडेको दिन विस गर्दाखेरि चाहिँ भन्दा भन्दैन केक खाइसक्यो होइन, तर बर्थडेको दिन चाहिँ मोर स्पेसल जस्तो लाग्छ क्या मलाई। सो अरू दिन अहिले सोसियल मिडिया भएको भएर इङ्ग्लिस डेटसँग जुझ्ने यताउता हुन्छ होइन, तर भोलिको डे चाहिँ मोर जेन्युन भएको भएर चाहिँ I think भोलि चाहिँ
तर सोसियल मिडिया नहुँदा नि पहिला नि त मेरो यस्तै हुन्थ्यो, कि एक दिन अगाडि हुन्थ्यो कि एक दिन पछाडि हुन्थ्यो होइन।
त्यो त्यस्तो हुन्छ, तर थाहा हुँदैन थियो नि मान्छेहरूलाई।
त्यो तिथिले पर्छ होला।
अहिले चाहिँ अब इङ्ग्लिस डेट राखिरहेको हुन्छ सोसियल मिडियामा, त्यो भएर मान्छेहरूले अगाडि क्या त्यसको भोलिपल्ट विस गरेर हुन्छ।
सेलिब्रेट चाहिँ गर्थ्यो त्यो
तर genuine day is genuine day नि, बर्थडे भनेर त बर्थडे भइहाल्यो।
एडभान्समा ह्याप्पी बर्थडे त्यसो भए
केलाई मान्ने भन्ने कुरा पनि होइन।
तर म चाहिँ because मेरो लागि चाहिँ मोर नेपाली डेटमा म चाहिँ मनाइरहेको हुन्छु, उहाँको पनि नेपाली डेट भोलि हो होइन। सो मेरो लागि त्यो दिन स्पेसल भएको भएर म पनि भोलि नै
भोलि नै सेलिब्रेट गर्ने जस्तो हुन्छ नि, पहिला र पछि अलिकति डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि।
विस गरौँ न होइन?
जस्तो स्वस्तिमाले दिएको केक कहिले बिर्सिन्न भन्नुभयो नि, जस्तो ऊ आइसके पछाडि होइन, तपाईँले बर्थडेमा त्यस्तो के स्पेसल फिल गर्नुहुन्छ? ओहो बुढी भएर चाहिँ यो भइरहेछ है भन्ने स्पेसल त्यस्तो केही फिल हुन्छ डिफ्रेन्ट पहिलाको भन्दा?
त्यस्तो हुँदैन।
भए पनि भन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्जेलसम्म जति फिलिङ्स त्यो त के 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 हुने दुनियाँदारी चिजहरू यहाँ होइन। बुढाबुढी भइसके पछाडि चाहिँ एक्सपेक्टेसन्सहरू सुरु सुरुमा हुन्छ होइन, पछि गएर चाहिँ उसको लागि के आफै गर्न मन लाग्छ, उसले मेरो लागि आफै के गर्न मन लागिरहेको हुन्छ, त्यो चाहिँ त्यस्तो बिग डिल जस्तो हुँदैन क्या। Because we know we care for each other भन्ने किसिमले चाहिँ केही न केही चिज सोचेको हुन्छ, गरिरहेको हुन्छ, या सोच्दा सोच्दै नगरिएको हुन्छ, अनि त्यस पछाडि रियाक्सन आउँछ, त्यस्तो त्यस्तो चिजहरू पनि टन्नै भइरहन्छ।
नभएको।
सो that's
सोच्दा सोच्दै गरिरहेको हुन्छ उसले, मैले चाहिँ गरेको छुइनँ अहिलेसम्म भनौँ भन्दैछ। मेरो बर्थडे त मलाई यादै हुँदैन, मेरो एक्चुअली मलाई उहाँको बर्थडे जेन्युन भन्दा याद छैन क्या डे चाहिँ, तर मलाई वर्षभरि याद हुँदैन, बर्थडेको दिन चाहिँ याद हुन्छ।
एक्ज्याक्टली।
उहाँलाई मेरो बर्थडे वर्षभरि जहिले पनि याद हुन्छ, बर्थडेको दिन चाहिँ याद हुँदैन।
कस्तो अचम्म।
त्यही अचम्म छ क्या, त्यही दिन चाहिँ किन भुल्छ होला मैले।
त्यो साँच्चीकै भुलेको जस्तो लागेन, अलिकति ड्रामा हो कि?
त्यो पनि हुन्छ, म पनि त्यही सोचेको कहिले काहीँ चाहिँ,
किनभने वर्षभरि याद हुने मान्छेलाई।
होइन खै अब के भन्ने अब,
त्यो पनि हुनसक्छ।
कामको प्रेसरले हो।
होइन कामको यो होइन, खै किन हो थाहा छैन कि अब त्यो केही कुराले भुलाउँछ कि या के गर्छ कि, अनि कहीँ कसकोबाट पोस्ट देखिन्छ नि ए भन्ने अनि ऊ त्यहाँ हुन्छ भइरहेछ, अब त्यो भइरहेको चिजलाई भएको छैन भने किन ढाँट्नु बेकारमा, याद छ त्यही दिन पनि याद हुन्छ, नभनेको हो त भन्नु मिल्यो।
सरप्राइज दिनु।
यस्तै यस्तै छ जिन्दगानी गोरेटोमा।
हुन्छ, हस्, thank you so much सबैजनालाई।
हस्, thank you.
हाम्रो फेरि अर्को एउटा फङ्सनमा
हामीलाई उता पनि जानु छ होइन।
हजुर,
जानुपर्ने छ, so thank you so much.
पानी अझै लिनुहुन्छ तरकारी?
होइन ठिक छ, म उता स्ट्रेचिङ।
आज माघ 3 गते शुक्रबार निश्चल बस्नेत र स्वस्तीमा खड्काबाट हाम्रो सिम्बोलिक फेसनको सेकेन्ड स्टोर ओपनिङ भयो। हाम्रो यो सेकेन्ड स्टोर चाहिँ यो न्यू बानेश्वरमा आइप्लेक्स मलबाट लगभग 4-5 घर यता पुरानो बानेश्वर साइड आउँदाखेरि फर्स्ट फ्लोरमा छ। अनि हामी चाहिँ हाम्रो सिम्बोलिक फेसन चाहिँ पहिलो स्टोर चाहिँ मैतीदेवीमा छ। हामी विगत यो 2076 को वैशाखबाट हामी अपरेसनमा छौँ। हाम्रो यो सेकेन्ड स्टोर सँगसँगै हामी यो वर्ष चाहिँ देशभरिमा 3वटा स्टोर अर्को नयाँ थप्ने प्लानमा छौँ। र हाम्रो मेन फोकस भनेको चाहिँ जेन्ट्स एन्ड लेडिज र हामी वुमन, जेन्ट्स लेडिज र हामी बच्चाहरूको पनि फोकस गरिरहेको छौँ। मेनली चाहिँ हामी जुत्ताहरूमा चाहिँ जेन्ट्सको मात्रै फोकस गर्छौँ। जुत्ताहरू चाहिँ हाम्रो जस्तै विश्वविख्यात ब्रान्डहरू नाइक, एडिडास, रिबोक, एल्कीहरूको जुत्ताहरू पाउनुहुन्छ तपाईँले है, मास्टर कपी जुत्ताहरू यो सबै। अनि प्लस तपाईँको अफिसहरूको लागि चाहिने एउटा फर्मल लुगादेखि लिएर जेन्ट्सको लागि सबै चाहिने क्याजुअलसम्म सबै एउटा फेसनेबल प्रोडक्टहरूमा हामी फोकस गरिरहेको हुन्छौँ। त्यस्तै हामी लेडिजहरूको सेक्सनमा पनि लेडिजको लागि तपाईँको एउटा अफिस वेयरदेखि लिएर एउटा फेसनेबल प्रोडक्टहरू तपाईँको जुन एउटा ट्रेन्डमा चलिरहेको हुन्छ त्यो ट्रेन्डी प्रोडक्टहरूलाई फोकस गरिरहेको छौँ। रिसेन्टली हामीले मैतीदेवीको स्टोरमा चाहिँ बच्चाको लुगाहरूलाई हामीले फोकस गरेको छैनौँ। त्यो चाहिँ अलिकति हाम्रो लगभग 600 स्क्वायर फिटको एउटा सानो लोकेसन भएको भएर अनि यो स्टोरबाट चाहिँ हामी बच्चाहरूको लुगाहरू पनि इन्ट्रोड्युस गरेको छौँ। तपाईँहरू आउनु होला। हामीले यो ओपनिङको पिरियडमा 15 दिनको लागि एउटा अफरहरू क्रिएट गरेको छौँ।
चाहिँ तपाईँको बिहान आउने बित्तिकै कोही मान्छेले हाम्रो स्टोरमा आएर चेक इन गर्नुहुन्छ, केही पनि किन्नुहुन्न भने पनि उहाँले चाहिँ हाम्रो जुन नर्मल चलिरहेको डिस्काउन्टमा 5% एक्स्ट्रा डिस्काउन्ट पाउन सक्नुहुन्छ। त्यसै गरी कोही कस्टमरले 2000 बराबरको र 2000 भन्दा बढीको प्रडक्ट किनिसक्नु भइसकेपछि हाम्रो मेगा लकी ड्र र विकली लकी ड्रको लागि उहाँहरू र डेली लकी ड्रको लागि उहाँहरू इलिजिबल हुनुहुन्छ। डेली लकी ड्रमा हामी हरेक दिन एकजनालाई अर्को नेक्स्ट सपिङमा फ्ल्याट 40% डिस्काउन्ट दिन्छौँ। हाम्रो विकली लकी ड्रमा हामी हरेक शुक्रबार, अब आउने नेक्स्ट दुईवटा शुक्रबार हामी फेसबुक लाइभमा आएर हामी गोला प्रथा गरेर जिताउँछौँ र त्यसमा हामी एमआईको ब्यान्ड 4 हरेक हप्ता एक एकजनालाई दिन्छौँ।
यहाँको लोकेसन बताइदिनुहोस् न यो पसलको।
हाम्रो लोकेसन चाहिँ नयाँ बानेश्वरबाट पुरानो बानेश्वर आउने वेमा आइप्लेक्स मलबाट 4 घर यता तपाईँको नयाँ बानेश्वर आउँदा दाहिने साइडमा पर्छ। तपाईँले Symbolic फेसनको ठुलो बोर्ड देख्नुहुन्छ, हाम्रो स्टोर फर्स्ट फ्लोरमा हो।
Approximately 150.